प्राइमेरीको टिचर हो।
ब्याचलर्समा पढिरहेको छु।
बच्चाहरूलाई ट्युसन पढाउँछु।
Currently studying architecture. म चाहिँ स्टुडेन्ट हो।
म चाहिँ ब्युटिसियन हो।
यस गेम सोको प्रतियोगितामा सहभागीहरू छन् जसले एक अर्कालाई चिन्दैनन्। प्रत्येक सहभागीले एक अर्कालाई एक आपसमा प्रश्न सोध्नेछन्, जुन प्रश्नहरू बापत उनीहरू बहिष्कार गर्छन् एक अर्कालाई भोट गरेर हरेक राउन्ड पछि। सहभागीहरूले एक आपसमा प्रश्न सोधेर को चाहिँ गफाडी हो, कसले चाहिँ झुट बोलेको छ पत्ता लगाउनुपर्छ। यदि सहभागीहरू खेल प्रदर्शन बन्द गर्छन् किनकि उनीहरू आत्मनिश्चित छन् वा यदि मात्र दुई सहभागीहरू छन् भने खेल बन्द हुन्छ। यदि सहभागीहरू बचेकामा कोही पनि गफाडी छैनन् भने सहभागीहरू बचेकाले जित्छन्। यदि बचेका सहभागीहरूमा खेल बन्द भएपछि कोही पनि गफाडी बाँकी छ भने गफाडीले जित्छ र सहभागीहरूले हार्छन्।
Hello, I'm Ashika. म चाहिँ ब्युटिसियन हो।
हाई, म चाहिँ अपेक्षा, अनि म चाहिँ कलङ्कीबाट, अनि मेरो प्रोफेसन चाहिँ प्राइमेरी स्कुलको टिचर हो।
हेलो, म चाहिँ सेकिना, म चाहिँ स्टुडेन्ट हो र बच्चाहरूलाई ट्युसन पढाउँछु।
Hi everyone, my name is Subina Mase and I'm currently studying architecture in Kathmandu Engineering College. Hi, मेरो नाम चाहिँ प्रकृति बस्नेत, म चाहिँ स्टुडेन्ट हो। म चाहिँ अहिले आइएससी कलेजमा फेसन डिजाइनिङ गर्दैछु।
मेरो नाम चाहिँ पौडेल, करेन्टली पढिरहेको छु।
नम्बर 4।
मलाई डाउट थियो कि कस्तो क्लियर बोलिरहेको थियो, अनि नर्सहरूलाई ट्यालेन्ट हुन्छ नि त हरेक कुरामा।
मेरो हातमा चाहिँ होइन एउटा यस्तो सामान छ, त्यसले चाहिँ रेगुलर त युज हुँदैन, तर तिमीले यसलाई हुन्छ नि पेपरको लागि युज गर्नु मिल्छ, अनि बडीको कुनै एउटा के भन्छ पार्टलाई सानो बनाउन पनि मिल्छ होइन। त्यस्तो यस्तो तिमीले सेपहरू पनि निकाल्न मिल्छ। त्यस्तो रेगुलर युज चाहिँ कसले गर्छ भने नि त्यसो भन्न मिल्यो होइन। तिम्रो चाहिँ यो सलुनमा धेरै युज हुन्छ।
मेरो नम्बर 3लाई यो चाहिँ लाइक तिमीले खान मिल्छ अनि लाइक अब केही खानेकुराहरू मिक्स गर्न मिल्छ।
नम्बर 4 हो। सो यो चाहिँ फर्निचरमा नि युज गर्न मिल्छ, यो वालहरूमा नि युज गर्न मिल्छ।
वालमा?
के अरे, सामानहरू अटाउन नि मिल्छ यसमा।
के भन्छ त्यसलाई, काँटी भन्छ नि, काँटी नै हो।
त्यहाँ पाँचजना केटीहरू अब आफै आफै भिडी भिडिरहेको थिएँ, म त सुने सुने भएँ फर्स्टमा।
सो यो चाहिँ ब्युटिसियनको लागि हो। यो चाहिँ हजुरले लाइक
कपालमा युज गर्नुहुन्छ, पार्लरहरूमा युज हुन्छ है।
मैले खासमा चाहिँ अरूहरू प्रोफेसनहरूको बारेमा खोजेर आएको थिएँ।
मेल फिमेल दुवै पार्लरमा युज हुन्छ। लाइक कपाल बिराउँछ अनि कपाललाई एउटा सेट गर्नु हेल्प गर्छ।
मेरो क्वेसन चाहिँ, ट्युसन पढाउँछु भन्नुभएको थियो त एकजनाले। सो यो चाहिँ रेगुलर बेसिसमा युज हुन्छ?
हजुर।
अनि यसले चाहिँ हामीले अब क्वेसन्सहरू लेख्नदेखि लिएर बच्चाहरूलाई अब गएर लेख भन्दाखेरि अथवा कपीमा लेख भन्दाखेरि हुन्छ। यो चाहिँ के खालको, कस्तो खालको प्रडक्ट हो? मेरो हातमा के छ? मार्कर?
भोइस सुन्दा त मलाई नम्बर 4 र नम्बर 5 दुईजनामा एकजना हो जस्तो लागेको थियो होइन।
यो चाहिँ टिचरको डेली बेसिसमा युज हुन्छ। यो चाहिँ केही लेखेको मेटाउन, गल्ती भयो भने। यस।
मलाई थाहा थियो मलाई निकाल्छ भनेर, किनकि मलाई चाहिँ मजाले बोलिरहेको थियो नि त कन्फिडेन्ट भएर। अनि उनीहरू चाहिँ अब ए कन्फिडेन्ट छ अनि यही नर्स हो भन्ने तिनीहरूलाई लाग्छ भनेर उनीहरूलाई मलाई निकाल्छ भन्ने मलाई थाहा थियो।
ब्लाइन्डफोल्ड हटिसकेपछि चाहिँ अनि मैले चाहिँ फर्स्टमा एउटा माइन्ड सेटअप चाहिँ गरेर आएको थिएँ, कस्तो भन्दा नर्सले चाहिँ लाइक नर्सको चाहिँ हेयर ब्लन्ड हुँदैन, नेल्सहरू हुँदैन भनेर त्यो चाहिँ फर्स्ट टार्गेट थियो। त्यो भएर सरक्क हेरेँ।
चस्मा चाहियो मलाई। हटिसके पछाडि चाहिँ मलाई जुन टिचर भन्नुभएको थियो त, उहाँमा चाहिँ एकदम डाउट लागिरहेको थियो।
वर्ष भयो तपाईँले टिचिङ गर्नु थाल्नुभएको? 3 वर्ष।
3 वर्ष।
सो
पोसिबल दिनुभएको?
होइन, त्यो सकेपछि अनि लाइक त्यो हाम्रो क्लास सकिन्छ नि, अनि बेलुका चाहिँ मेरो पालो थियो कि क्लासहरू।
साइन्स पढ्यो भन्नुभयो होइन? साइन्स त फेरि एकदम टफ सब्जेक्ट हो, भ्याउँदैन भनेर 3 वर्ष कसरी भ्याउनु भयो? कुन कलेज पढ्नु? ट्रिनिटी। ट्रिनिटी त 6 बजीसम्म छ होइन?
5-6 बजीसम्म।
5-6 नै बज्छ साइन्सको। मर्निङ ट्रिनिटी साइन्स मर्निङमा होइन? 12:50देखि।
होइन होला, 3 वर्षसम्म त।
होइन, त्यो स्कुलले लिँदै लिँदैन, स्कुलले लिँदै लिँदैन।
तपाईँ कलेज कहाँनिर हो?
सो ल म भन्छु है, ब्याचलर गर्यो कि गरेको छैन? गरिरहेछ।
कुन इयर?
कुन इयर?
होइन, पोसिबल छैन।
ल, ल।
हजुरको एज कति हो?
22।
22 हो हजुरको एज?
होइन।
अनि हजुरले कतिमा चाहिँ +2 सकाउनु?
त्यतिको इयर भन्नु।
याद गर्नु।
होइन, पोसिबलै छैन, किनभने म ट्युसन टिचर हो है। म चाहिँ बेलुका ट्युसन बच्चाहरू ट्युसन पढाउँछु होइन। अनि अहिले स्कुलमा जाँदाखेरि मेरो साथीहरूले चाहिँ उनीहरू पनि ब्याचलर्स नै गरिरहेको हो। अनि उनीहरूले पढाउँदाखेरि चाहिँ उनीहरू 9 बजीसम्म चाहिँ पुगिसक्नुपर्छ कि प्राइमेरी लेभलको लागि जसरी नै पुगिसक्नुपर्छ। अनि 12:50देखि त त्यो पोसिबलै भएन, किनभने बच्चाहरूको स्कुल भनेकै 3 बजीसम्म हुन्छ, कतिको त 12:30 बजी सकिनै सक्छ।
त्यो कुरा म्याचै गरिरहेको थिएन, उसले कुरा भन्नै सकिरहेको थिएन कि। अब हामीलाई सबैजनाले डाउट भयो, हामी सबैजनाले क्वेसन सबैजनाले नै अट्याक गर्यो।
मैले 5सम्म पढाएँ अनि सधैँ एभ्री डे 5, त्यो पाँचवटा क्लासमा त क्लियर हुँदैन नि त एभ्री।
के सब्जेक्ट पढाउनु?
मैले साइन्स नै पढाएँ।
ए, साइन्सको सबै सब्जेक्ट सधैँ पढिहाल्नुपर्छ, पर्दैन र?
के अरे, होइन, मेरो त त्यो पर्दैन, डेली हुँदैन नि, 5 डेज विक हुन्छ।
साइन्स डेली नै हुन्छ होइन?
मैले चाहिँ सानोमा साइन्स सधैँ पढाएँ।
त्यो प्लस टूमा हो कि त्यो डेली नहुने, फिजिक्स एउटा दिन, केमिस्ट्री अर्को दिन भनेको त प्लस टूमा हो।
होइन, हाम्रो स्कुलमा चाहिँ 5 डेज विक हुन्छ हरेक।
प्राइमरी
हजुर, कुन स्कुल पढ्नु भएको?
कुन स्कुल
मेरै स्कुलमा
मेरो भोट चाहिँ
कुन स्कुल अरे? कुन स्कुल रे?
अनि मैले तिमीहरूलाई सोद्धाखेरि मलाई नै पेलेको बेला अनि मलाई चाहिँ त्यो प्लेयर नम्बर 3 जस्तो लागिरहेको थियो कि एकदम धेरै मलाई सोधेको सोधेँ, त्यो चाहिँ एकदम त्यो बिग बस गएर होइन, पुरा क्वेसन सोधेर यो गऱ्यो भने मजाले झगडा गर्ने टाइप।
मलाई त यहाँ केही
एकछिनमा, एकछिनमा, एकछिन है। +2 पछाडि चाहिँ टिचिङ गर्नु थाल्यो हो?
होइन, +2 हुँदा।
हुँदा हुँदै।
अनि साइन्सको सब्जेक्ट कुन, फिजिक्स कि बायो?
बायो।
ए, अनि भ्याउनुहुन्थ्यो? लाइक असाइनमेन्ट हुन्थ्यो, ड्र गर्नुपर्ने हुन्छ, I guess.
म चाहिँ फ्यामिलीसँग बसिनँ कि, अनि त्यो भएर अब त्यो एक्सप्रेसहरू धेरै गर्नुपर्ने भयो।
एकदम गाह्रो।
I had to work, त्यही भएर।
असाइनमेन्टहरू त अब हामीले पेपरमा गर्नु पर्दैन, लेख्नु पर्दैन, जस्ट सफ्टवेयर ल्यापटपमा अथवा केबाट गरेर।
फर्स्ट इयरमा पनि त्यस्तो होइन, हामी साइन्समै पढिरहेको छ। उनीहरूले ड्र गर्नु
हुँदैन है उनीहरूको।
असाइनमेन्टहरू के हुन्छ?
अब स्केचिङहरू अब ल्यापटपमा गर्ने कुरा भएन, अब अरू प्र्याक्टिकल कुराहरू तपाईँहरूलाई त नलेज हुँदैन नि त।
मलाई चाहिँ थाहा थियो कि तिनीहरू मलाई नै भोट गर्छ भनेर, किनकि मलाई नै पेलेको थियो नि त सबैजनाले।
तर डिफेन्ड गर्न सक्नु भएन, डिफेन्ड गर्नु पर्थ्यो भनेर।
Do you all believe that the nurse is out?
No.
Alright, you can continue the game.
कुन इयर रे?
Second year.
है? के हुन्छ हजुर पढिरहेको चाहिँ के हो? इन्जिनियरिङ?
बिबिएस।
बिबिएस, बिबिएसमा के हुन्छ?
Marketing, accounting, business, economics.
किन बिबिएस पढिरहेको?
बिबिएस सबै पढिरहेको थिएँ, त्यही पढेको। अनि फेरि
साथीहरू गयो, म पनि गयो।
होइन, मेरो बाबाको फेरि फ्यामिली बिजनेस छ।
हाम्रो इयर के हो त भन्छु जस्तो।
अनि त्योभन्दा अगाडि एउटा प्रोग्राम
त्योभन्दा ए यस्तो पनि हुन्छ है, रेड डे भन्ने पनि हुन्छ है हाम्रो। फेरि रेड डे भन्ने पनि हुन्छ, त्यसमा चाहिँ सबजनाले रेड कलर
अस्ति एउटा प्रोग्राम भएको थियो कि, एउटा प्रोग्राम भएको थियो, रनअवे भन्दा त्यही विकतिरै एउटा
त्योभन्दा अगाडि भएको थियो, हाम्रो फोर्थ सेमको सिनियरले चाहिँ गर्नुभएको थियो, कलेजमै भएको थियो। तपाईँहरूले हेर्दा
त्यो होइन, एउटा होटेलमा भएको थियो। कुन होटेलमा भएको थियो ल भन्नु त?
होइन।
त्यो त आइसी कलेजको भयो, त्यो होटेलको नाम त थाहा पाउनु पर्यो नि, ल भन्नु कुन होटेलमा भएको थियो? आइसीकै हो।
आइसीको कलेजमै भएको थियो।
आइसी।
होइन,
कलेजमै हुन्छ, कलेजमै हुन्छ।
कलेजमा पनि भएको थियो, होटेलमा पनि भएको
अघि भन्यो होटेलमा नि हुन्छ भन्नु भएन?
अनि होटेलमा भयो, यति होटेलमा।
यति होटेल होइन कि अर्को होटेलमा पनि भएको छ कि, त्यो होटेलको नाम भन्नु हजुर थाहा छैन?
त्यो त्यसमा त अब होटल हिमालय मलाई थाहा छैन।
हिमालयमा केही भएको थियो नि। थाहा छैन, भर्खर भएको थियो। म पनि लाइक मलाई पनि एउटा सिनियर दाइले इन्भाइट गर्नुभएको थियो होइन, त्यो भएको थियो।
आइसी कलेजकै?
होटेल हिमालय, आइसी कलेजकै भर्खर भएको थियो, 14 सेप्टेम्बरमा हो।
म 2070।
होइन, प्लस टू के?
+2, 2070।
तर कोरोना भएको बेलामा 2 महिना मात्रै खुलेको
फर्स्ट इयर रनिङै हो कि?
होइन, यस्तो लास्ट सेप्टेम्बर।
के हो अरे, के हो? एकछिन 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 एकछिन, के हो अरे?
प्लस टू चाहिँ त्यो कोरोना ब्याच हो कि, फर्स्ट कोरोना ठ्याक्क भइरहेको थियो नि, त्यो बेला हाम्रो अनलाइन क्लासहरू भयो कि लास्टमा 2 महिना त खुलेको थियो होइन कलेज, त्यो बेलामा 2 महिना खुलेको थियो, किन त्यसरी हेरिरहेको, 2 महिना खुलेको थियो कलेज।
2 महिना खुलेको थियो।
कन्फिडेन्ट थिएँ, अब त्यो भिडियोमा सबैभन्दा धेरै बोलेको नि मै आएको होला सायद।
लकडाउन भयो, त्यसपछि सिधै आएर साउन कि यसमा इक्जाम भयो 11को है, होइन, वैशाखमा वर्ष चाहिँ अनलाइन इक्जाम गऱ्यो।
हो।
मेरो गडबड भएको थियो है त्यति।
होइन, हजुर कुन इयर भन्नुभयो?
म
सेम।
2000 कति बेला म ब्याचलर्सको सोध्दा नि यार, प्लस टूको ठ्याक्क कोरोना
होइन, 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 होइन,
फागुनमा होइन, माघदेखि क्लासहरू सुरु भएको।
सुरु भएको थियो अनि इक्जाम चाहिँ हाम्रो
माघ, माघ हो, माघदेखि हो, माघ। मलाई याद छ, म बाहिर पनि बसेँ है, होस्टेल बाहिर बसेँ म। म मेरो साथीसँग माघदेखि बाहिर बसेँ, माघ फागुन चैत।
Time is up. The 10 minutes has run out.
मैले जुन कुरा लिँदाखेरि पनि उनीहरूले लाइक बिलिभ नै गरिरहेको थिएन।
नर्स आउट भएको छ भने रेज your hands.
भएको जस्तो पनि लाग्छ, नभएको जस्तो पनि लाग्छ, सबै नर्स जस्तो पनि लाग्छ मलाई।
मलाई चाहिँ आउट
मलाई लागेको छैन, अझै डाउट छ।
त्यसको त ऊ जस्तो लाग्यो मलाई। ऊ हो क्या,
मेरो लाउँदा कुन कुन नर्सलाई कलर
त्यो नर्सहरू बोले गर्छ नि त हस्पिटलतिर जाँदा डिफेन्ड गर्ने एकदम स्किल राम्रो भएको त्यस्तै लाग्यो मलाई अहिले।
टिचरको नाम पनि भन्नु होला त।
प्रिन्सिपलको नाम भन्नु।
प्रिन्सिपलको नाम चाहिँ देशराज।
देशराज के?
देशराज चाहिँ थाहा भएन।
देशराज सर भन न अलिकति।
देशराज सर।
होइन जस्तो लाग्यो।
देशराज सर
कहाँ पढ्यो?
+2 टाइम।
हाम्रो यस्तो छ, अर्को नमुना कलेज भन्ने छ।
बास्केटबल खेल्दैन?
खेल्न फुटबल खेल्छु, फुटसल खेल्छु।
फुटबल कोच को हो?
फेमस छ बास्केटबल है, बास्केटबलको चाहिँ होम ग्राउन्ड।
थाहा थियो बास्केटबलको बारेमा?
बास्केटबलको बारेमा होम ग्राउन्डहरू थाहा छ अनि के अरे त्यो नेपालको के अरे
बास्केटबलको कोच को हो? होइन, नेपालको क्याप्टेन को?
क्याप्टेन के कोच?
नर्स त तिमी नै हो क्या?
यस्तो कुनै पनि नर्सलाई गेस जहाँसम्म मलाई चाहिँ कपाल ब्लन्ड गर्न दिँदैन, नेल्सहरू दुइटै हातमा पाल्नु दिँदैन।
मलाई त ऊ जस्तो लागेको, किनकि मजाले डिपेन्ड गरेर।
ए ल ल ल, त्यसो सोध ल।
मेरो चाहिँ
सोध्ने होइन, डिसिजनै भयो क्या मेरो चाहिँ, डिसिजनै भयो नि।
सोध न, डाउट लाग्यो भए सोध। बच्चाहरूलाई पढ्ने टोटल चाहिँ 8000 हुन्छ।
जम्मा चारजनाको?
त्यो थोरै हो, के को जम्मा हो र?
म त थोरै त हो नि, जम्मा हो।
घरमै आउँछ तर म जाँदिनँ, घरमै आउँछ।
कहिले कति बेला आउँछ?
मलाई मेरो अफिस सकिन्छ 6 बजे, 6 बजेदेखि 8 बजीसम्म म ट्युसन पढाउँछु, 5 बजी।
अझ युकेजीको बच्चालाई नै 8 बजी
अफिस मतलब तिमी काम नि गर्छ?
कन्सल्टेन्सीमा काम गर्छु।
सो काम नि गर्छ,
कलेज पनि जाने, मेरो सब्जेक्ट चाहिँ सोसियल वर्क हो। सोसियल वर्कको पनि भित्र सब्जेक्ट हुन्छ, सोसियल वर्कको पनि अब रुरल डेभलपमेन्ट हुन्छ, साइकोलोजी हुन्छ, अनि यो के अरे यो क्यामेराहरू ह्यान्डल गर्ने कि जर्नलिजम हुन्छ। अनि यस्तो यस्तोमा चाहिँ अब मैले चाहिँ बिबिएस साइकोलोजी। तिमीलाई थाहा छैन बिबिएस पढेर? म त कलेजमा बिबिएसको सबै सामान दिन्छु है, यताउति
म नि मिल्छु नि पिएचडी गर्नु।
अनि पिएचडी गर्नु मिल्दैन?
अनि मिल्छ भनेर कहाँ अब सब्जेक्ट सबै सबै सोधेर जान्छु त नि म।
सोध्नु पऱ्यो नि त, म त सोध्छु। तिमीलाई सोध्यो भने नर्स जस्तै छैन नि, के गर्नु?
तर हुन्छ है, हुन्छ। मेरो कजन पनि नर्स हो कि, तर केटाहरू नि नर्सै हुन्छ है।
बिबिएसमा इकोनोमिक्समा के अरे इकोनोमिक्समा पढ्छ होला नि, फादर अफ इकोनोमिक्सको थाहा छैन यो?
प्लस टूमा म्यानेजमेन्ट के पढ्यो?
प्लस टूमा म्यानेजमेन्ट, ट्राभल
ए, टिटी पढ्यो? टिटीमा पनि हुन्छ त, टिटीमा पनि इकोनोमिक्स हुन्छ, एउटा मात्रै सब्जेक्टै डिफ्रेन्ट।
एउटा मात्रै थियो।
त्यो त इकोनोमिक्स हुन्छ होइन, अकाउन्ट पनि हुन्छ।
हुन्छ।
अनि के फादर अफ इकोनोमिक्स को हो?
आफ्नै बाबुको नाम बिर्सिने बेला हुँदैछ।
इक्जाम कहिले थियो फर्स्ट इयरको?
फर्स्ट इयर अस्ति वैशाखमा।
हाम्रो चाहिँ एक्जाम।
तिनजना मात्रै बाँकी थियौँ हामी। अनि उता एकजना लेडीसँग मेरो अलिक कुरा मिलिरहेको थियो। सब खाएर तिमीले हो क्या नर्स फेरि? साइकै भयो त म त।
अब
ऊ त होइन जस्तो बिचरा हातहरू पनि डढेको जस्तो होइन होला। त्यो नर्सको त यस्तो लामो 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 चाहिँ, तिम्रो अलिक सेतो सेतो रहेछ, त्यो सुई सुई हान्ने खाले नर्स त उयो हो जस्तो छ।
म अनि यति लामो लामो पानी यस्तो नर्सलाई।
त्यो त मलाई के थाहा छ, म खासै हस्पिटल जान रुचाउँदिनँ।
होइन,
अनि
यसो
हो यहाँ
मलाई ल त्यसो भए म कन्सल्टेन्सीमा काम गर्छु होइन, मलाई ल कुन डायट कस्तो छ मलाई सबै सोध, म त्यो पनि भन्छु। अस्ट्रेलियाको एकदम डाउन छ अहिले, जस्तो राम्रो युनिभर्सिटीमा गए पनि अहिले एकदम फ्लक्चुएट भइरहेको छ।
अस्ट्रेलियाको प्रेसिडेन्ट को?
त्यो चाहिँ के थाहा मलाई?
फादर अफ इकोनोमिक्स नि मलाई के थाहा छ?
त्यो
त्यो थाहा मलाई कहाँ पढेकै छैन नि त म त। अनि
थाहा पर्ने हो त, मैले कहाँ त्यो याद भइरहन्छ।
त्यो एडम मार्सल सार्सल के के थियो त्यो चाहिँ।
ए, त्यो भने भइहाल्यो त, भइहाल्यो। त्यति भए चाहिँ ल अलिअलि भने याद रहेछ भन्ने भयो नि त, तिमीलाई डाउट भएन अब।
म कन्फिडेन्सै थिएँ, तर के भयो भन्दाखेरि दुईजनाको चाहिँ पढाइ चाहिँ एकदम रिलेटेड रिलेटेड खालको रहेछ कि। अब उनीहरू एकअर्कामा कुरा गर्न थाल्यो, पढाइ रिलेटेड रिलेटेड कुराहरू हुन थाल्यो। अब मलाई चाहिँ हल्का डर लाग्न थालिसकेको थियो, ला म अब निस्किन्छु कि जस्तो।
लास्टमा बजर देख्दा चाहिँ अब सबै नर्स जति चाहिँ आउट भइसक्यो जस्तो नै लागिरहेको थियो। अब ऊ अर्को मसँग साइडमा हुन्थ्यो, नर्स जस्तो चाहिँ लागेको थिएन। गुड, फर्स्ट टाइम राम्रो भयो, फेरि बोलाउँदै गर्नु होला भन्न चाहन्छु म।
अति रमाइलो भयो मलाई चाहिँ, अति रमाइलो भयो।
रमाइलो भयो भनौँ, एकदमै रमाइलो भयो।
है, सबैले एकअर्काको एक्सप्रेसन हेर्दा हुन्छ। ल, nurse, can you reveal yourself?
एकदम फन है। अब सुरुमा अब हल्का नर्भस भए पनि एकदम फन। अहिलेसम्म यस्तो गरेको थाहा थिएन, अब फर्स्ट हुँदैछ, एकदम फन भयो, मजा भयो। अझै यस्तो धेरैवटा गेम होस् भनेर म चाहिँ अझै एक्साइटेड छु अरूमा आउनको लागि पनि।
As a thanks to all of our participants, हामीलाई स्पोन्सर गर्नुभएको छ झिगु कला। अब special prizes for the winners.
Thank you.
Please step ahead.
Thank you.
Also sponsored by Visionova. जो चाहिँ स्विमिङको 30% off for a full month.
Subscribe गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।
Like, share and subscribe to our channel, guys.